ईश्वर चिनेको त मेरो आफ्नै कारणले थियो, दुःखमा थिएँ, दलदलमा थिएँ, हिलेधापमा थिएँ। त्यो दुष्ट आत्मा शैतानले मलाई कतिसम्म लाजमा पारेको थियो भने ऋणमा म पसल थियो मेरो घर, तिनवटा नानी बाबुहरू पढिराखेको बेला पढ्दा पढ्दै कोही 11मा कोही 12मा कोही बेलुकामा पढ्दा पढ्दै चिहिल्ल पिहिल बनाएर मेरो घर सम्पत्ति सबै लुटेर मेरो घर जग्गा अनि पसल हार्डवेयर पसल थियो त्यो सबैजना दुष्ट आत्मा शैतानको खेल रहेछ। मैले त त्यतिखेर के थाहा, आज नहोला भन्दा भोलि होला, भोलि नहोला भन्दा पर्सि होला भन्दा त मेरो त धनभन्दा मेरो ऋण धेरै देखाइदियो त शैतानी, त्यो दुष्ट आत्मा शैतानले। आज त्यो कारणले गर्दा म ईश्वरलाई चिन्न पुगेँ। त्यसमा पनि पिता हजुरलाई धन्यवाद, हजुरको धार्मिकताको दाहिने बाहुलीले समातेर ल्याउनु भयो। ईश्वरको सुसमाचार सुने, वचन गवाई बुझ्न बुझेर होला, ढिलै भए पनि पिता सही ठाउँमा उद्धार शान्ति केन्द्रमा आइसकेपछि सधैँभरि मेरो घरमा झै झगडा हुन्थ्यो, त्यही धनको त्यही दुष्ट आत्मा शैतानले बनाएको रहेछ। अनि मैले रोग भन्दा हेर्दै होइन, मेरो टाउको दुख्ने रोग थियो, मेरो सारा समस्या थियो, सारा ऋणको समस्या थियो। सधैँभरि मान्छेहरूले घरमा आएर घेरेर पसल कहाँ हो भन्ने केही थिएन, जग्गा घर कहाँ हो भन्ने थिएन, छोराछोरी पढ्दै गरेको केही थिएन। त्यो बेलामा ईश्वर मैले सुसमाचार सुनेर आज छोरो 27-28 वर्ष भएको छोरोले केही काम नगर्ने छोरोलाई पनि उद्धार शान्ति केन्द्रमा आइसकेपछि काम मिल्यो। त्यसै गरी छोरीले पनि काम पाउनुभयो। पिता म त केही जान्दिनँ भन्दा भन्दै 50-60 हजारको काम मिलेर छोराले पनि गर्ने योग्यको बनाउनु भयो पिता, त्यसमा पनि हजुरलाई धन्यवाद। छोरीले पनि त्यही काम मिलेर पछि काम गर्ने योग्यको बनाउनु भयो पिता, त्यसमा पनि धन्यवाद। मलाई बिहान खाए बेलुका के खाउँ, बेलुका बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थामा परमेश्वर म जान्दिनँ भन्दै जाँदै आउँदै जाँदै आउँदै गर्दा पनि मेरो यति धेरै मेरो श्रीमानलाई पनि त्यसै गरी जेलमा सम्म लगेको थियो त्यो दुष्ट आत्मा शैतानले। कहाँबाट कसरी उहाँहरूको लिना दिना कारोबार के थियो त्यतिखेर यसलाई ऋण दियो भने त यसले कसरी तिर्छ, यसलाई दिनु हुँदैन, यसलाई दियो भने मेरो व्यवहार बिग्रिन्छ भन्ने मान्छेहरूको अगाडि पनि तन्न डडा सन्तान तेरो साथमा म छु भनेर भन्ने वचनले मलाई कति अघि बढाएको छ पिता। त्यसै पनि करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। छोराछोरीले कमाएर दिएर धन र त्यो श्रीमानले अब दुष्ट शैतानले बिगारेको कामलाई पनि अहिले अघि बढाइराख्नु भएको छ पिता। कहिले पनि मलाई उठ्न दिँदैन थियो, आज त म उठ्छु भन्ने मन बनाएँ, मलाई गवाई भन्ने बनाउनुहोस् है पिता। केन्द्रमा कहिले म उठेको छैन, उठ्ने योग्यको बनाउनुहोस् भन्ने बनाएको थियो। आज त्यो पनि पिता हजुरले पुरा गर्नुभयो। हजुरले गवाई त कति अनगिन्ती दिनुभएछ, यति दिनुभएछ। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
थियो नि जस्तो थियो। अहिले यो उद्धार शान्ती केन्द्र नेपाल संस्थामा आएर म बोलेको थिएन, आज बोल्छु। ईश्वर मलाई बोल बोल भनेर कति मलाई ईश्वरले पुकारेको छ। मेरो आत्माले आउनै दिँदैन, आउनै दिँदैन। एक मनले उठ तिमी गवाई भनेर भन्छ, एक मनले नभन भन्छ। ईश्वर आज त तपाईँले जसरी पनि जितेर तपाईँको छोरीको गवाई भन्नुपर्छ भनेर म मागेको थियो। पिता हजुरले त्यो पनि पुरा गरिदिनु भयो। ईश्वरलाई करोड करोड धन्यवाद छ। गुरु मसीको नाममा। पहिला यो सुसमाचार सुनाउने मेरो आमाज्यू दिदी, जेठानी दिदीलाई उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। पहिला त म गाउँमा बस्थ्यो, गाउँमा बस्दा हामीले त सत्सङ्ग भन्थ्यो, सत्सङ्गमा गएको थिएन। जतिखेर नि मलाई छोप्ने काम्ने थियो। त्यो दिदीले बहिनी हामीले सत्सङ्ग खोलेको छ, तिमीलाई अलि टाढा भएको छ, तिमी आउनु बहिनी भनेको थियो। दिदी मलाई त्यति टाढा त मेरो छोरा छोरी थियो, बस्दो थियो, म कसरी आउने दिदी भन्थ्यो। एक मनले जम जम लाग्थ्यो, एक मनले शैतान दुष्टले नजम नजम लाग्थ्यो। ए जे होला होला, यो मनमा कहिले दुष्ट आत्माले कहिले झुन्डेर मरौँ झुन्डेर मरौँ, यो कहीँ नजाने हो जस्तो लाग्थ्यो। मेरो सासू पनि उहाँ त क्रिस्चियन हो, उहाँले त घरमै चर्च बनाउनु भएको थियो, घरमै उहाँले जनहरू बोलाएर जहिले उहाँले प्रार्थना गर्थ्यो शनिबार शनिबार। अनि मलाई तिमी पनि जुट्न, तिमीलाई त्यो छोप्ने कामले हराउँछु भन्थ्यो मेरो सासूले। पिता म त त्यतिखेर त यो ईश्वर जाने थिएन, म नजाने, म त्यो क्रिस्चियनमा त नजाने, किन नजाने, मेरो मनले मानेको छैन, मलाई ईश्वरले चुन्नु भएको छ। ईश्वर हजुरलाई पनि करोड करोड धन्यवाद छ गुरु यीशु मसीहको नाममा। मलाई ईश्वरले चुनेर अहिले यो उद्धार हुनुपर्ने रहेछ, त्यही भएर म यो ईश्वरमा चुने रहेछ। मेरो सासू त त्यहाँ गएर पनि चाहन उहाँहरूको त खोलामा डुब्छ अरे, तिमी पनि एकचोटि खोलामा डुब्न जाऊँ, स्वयम्भू जाऊँ भन्थ्यो। म त त्यतिखेर परमेश्वर मात्रै भन्थेँ कि परमेश्वर पहिला पहिला बुद्ध जतिखेर बिरामी भयो, पहिला पहिला हस्पिटल के अरे म बिरामी भएर कति झाँक्रीका जान्थ्यो। एकचोटि झाँक्रीका जाँदाखेरि 4000 5000 सिद्धिन्थ्यो। पहिला फर्स्टमा जाँदाखेरि त एकचोटि धुप अक्षता गरेर 2-3 हजार सितार आयो। मसँग त्यतिखेर एक सुगा पैसा थिएन, म जहिले बिरामी हुन्थ्यो, थला बस्थ्यो। त्यतिखेर लोग्नेले हेर्दैन थियो, सासूले हेला गर्थ्यो, आमाजीहरूले दफाप दिन्थ्यो। त्यो पनि ईश्वरको योजना रहेछ। आज ईश्वरको चुन्नुपर्ने ईश्वर, त्यो पनि हजुरलाई करोड करोड धन्यवाद छ गुरु यीशु मसीहको नाममा। पहिला कति पीडामा बस्यो, कति दबाबमा बस्यो, अहिले त जति दबाब आए पनि ईश्वर मलाई होइन पिता, यो त हजुरलाई हो। हजुरको छोरीले अहिले दुःख मेहनत गरेर खाएको छ, डाहा भएको त्यो मलाई होइन पिता, हजुरलाई हो भनेर म ईश्वरलाई मागेर हिँडेको छ। अहिले मलाई ईश्वरले निच्चा होइन उच्च पारेर दिनुभएको छ। ईश्वरलाई त्यो पनि करोड करोड धन्यवाद। पहिला पहिला म त कति छोप्ने काम चाहिँ हुन्थ्यो, एक हप्ता गएन भनेदेखि त आज गयो 2 दिन जति आनन्द हुन्थ्यो, पनौले डाम्थ्यो, कति दुख्थ्यो, डामेर आयो 2 दिन जति आनन्द हुन्थ्यो। फेरि 3-4 दिनपछि फेरि त्यस्तै छोप्ने कामले ठ्याक्क उजा के अरे 3-4 बजेपछि त मलाई जाडो जाडो हुने, छोप्ने कामने छोप्ने कामने भएन। मेरो दिदीबहिनीले पनि अब यहाँ पहिला त सच्चै भन्थ्यो, अहिले उद्धार शान्ती केन्द्र आएको छ बहिनी दिदी तपाईँ जुड्नु भन्थ्यो। मेरो साइली दिदी पनि पहिला कस्तो हालतमा थियो, अहिले राम्रो भयो भने। त्यसदेखि एक महिना जाऊँ एक महिना नजाऊँ गर्दा गर्दै म यो महिमामा जुड्यो। एक महिमामा जुडेर अहिले मेरो भने जस्तै भएको छ। मेरो के भनेदेखि घरमा दुष्ट छिरेछ भन्छ मान्छेले, दुष्ट मलाई भन्थ्यो तिम्रो मरेको ससुरा जागेछ त्यो घरमा भन्थ्यो। मैले 4-5वटा राँगो पाल्थ्यो, मैले 20-22वटा बाख्रा पाल्थ्यो। पानी लिनलाई 1 घन्टाको पानी मैले रातभरि पानी ओसारेर रातभरि पहिला पहिला त रक्सी पाल्थ्यो मैले, दिनभरि मेला जान्थ्यो, अगाडि छोरी छोरा पछाडि यहाँ काखमा छोरा बोकेर म त्यति गरेर कति मेलापात गरेर खायो। त्यति खाए पनि मलाई दुष्टले साएन। त्यस्तो गरेर खाँदा खाँदै मलाई छोप्ने कामले भयो, छोप्ने कामले भएर त्यो पनि भएन। अहिले यो ईश्वरमा जुडियादेखि त मलाई त कति आनन्द कति आनन्द। ईश्वर त्यो पनि हजुरको योजना मलाई अहिले कति उत्साह भइरहनु छ। अझै पनि मलाई टाइम टाइममा घर आउनुपर्छ। अहिले पनि मलाई टाइम टाइममा कहिले त म भ्याउँदैन, म ड्युटी जान्छु। म ड्युटी अब के गर्ने, पहिला त पढाइ छैन लेखाइ छैन, अहिले ताल पऱ्यो भने महिनाको 2-3 चोटि घर जानुपर्छ बिहे वर्तमानमा। अब सबै जिम्मेवारी आफ्नो आफ्नो टाउकोमा छ। म महिमामा जुड्न ढिलो भयो भने मलाई कहिले टाउको दुख्ने, कहिले मलाई टोइलेट बस्न गाह्रो हुने, कहिले मेरो यो शरीरमा इन्फेक्सन भएर मलाई लास्टै गाह्रो हुन्छ। त्यो पनि दुष्टको योजना। बुढोले भन्छ तिमी औषधि खाऊ, तिमी उपचार गर्न जाऊ। एक मान्छेले भन्छ उसले यस्तो ठाउँमा गयो भने त्यो रिसाउँछ, म यो ठाउँमा आज जान्छु भने भरे मलाई झगडा गर्छ। पिता यो त मदार होइन, यो त हजुरद्वारा झगडा गरे हो, उहाँले पनि विदेशबाट आउने बित्तिकै हजुर यो उहाँले पनि चुनिसक्नुभयो भनेर म माग्छु। अनि कहिले चाहिँ छोरीले चुप लागेर बस्नु मम्मी, चुप लागेर बस्नु, बाबु बाबालाई दुष्टले त्यस्तो गरे हो भन्नुहुन्छ। ईश्वर धन्यवाद भन्छ। अनि फेरि एकछिनपछि त तिमीले ईश्वरले त फेरि राम्रो गरेछ तिमीलाई भन्छ, त्यो पनि ईश्वरको योजना। ईश्वर हजुरलाई करोड करोड धन्यवाद। म त कति छोप्ने काम्ने कति पीडा व्यथा थियो, अहिले त मलाई कति आनन्द। अहिले त म 7 तला माथि म भारी बोकेर हिँड्छु। अझै पनि मलाई दुष्टले लडाउन खोज्छु, मेरो खुट्टा कहिले त फनक्क फर्केर सकभरसम्म हिँड्न नसक्ने बनाउँछु। पिता यो त मदार होइन, हजुरको दुःखी छोरीलाई हजुरले दुःख गरेर खान लेखेको छ, हजुरले दुःख होइन सुखमा राखेको छ भनेर म परमेश्वरलाई माग्दा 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 पिता अहिले त मेरो त घर बनाउन पनि अहिले पहिला पहिला थियो ऋण टन्नै थियो, अहिले ऋण तिरेर पनि मेरो घर बनाउनलाई पैसा जोगाउने योग्यता पनि ईश्वरले गर्नुभयो। त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद। अहिले पहिला पहिला मेरो बुढोले जतिखेर घरमा जा घरमा बस, घरमा जा आमा सयाएर भन्थ्यो। मेरो सासू त हुन त सासूको बयान कसले नगरेर, आमाज्यू नन्द आमाज्यूको बयान कसले नगरेर अहिलेसम्म दबाब दिन्छ मलाई, घरमा गएर बस्नुपर्ने भन्छ। मेरो मेहनत खाएको छ यहाँ बसे पनि तिम्रो भाइको केही मेहनत खाएको छैन। मेरो आमा छोरी पालेर मेरो छोरीले पढाएर मैले दुःख गरेर खाएको छ, समाजमा टार्नलाई मैले पैसा कमाउँछ, तिमीहरूले के, त्यही भएर म तिनीहरूसँग अहिले एक शब्द बोल्दैन भन्छ बुढोले। तिमी घरमा किन नबोलेको, दिदीहरूसँग किन नबोलेको, तिमीहरूको दिदीको दुष्टको व्यवहार छ म बोल्दिनँ भन्छ। तिमी पनि त्यहाँ गएर त्यस्तो भयो सबैले भन्छ। मेरो माइलो देवरले भन्छ उसको नि बुढी पहिला क्रिस्चियनमा गएको हो, अहिले नि क्रिस्चियनमै छ, मेरो सासू नै क्रिस्चियनमै हो। क्रिस्चियनमा गएर के गर्ने, हुन त भन्नु त आफू आफू जुन विश्वास हुन्छ त्यहीमा आफूलाई फालिफाप हुन्छ। अस्ति मेरो आमाज्यूलाई ढाड दुख्यो अरे, हस्पिटल जानुपर्छ अरे। अब परमेश्वरमा जुरेको मान्छे नि, अब उहाँको त क्रिस्चियनमा जुरेको मान्छे नि मन दिन सक्नु पऱ्यो नि। धन मात्रै खोज्छ मान्छेको, मन मात्रै चोर्न खोज्छ, मन नदिएपछि उसले कसरी उद्धार हुन्छ? अनि मैले भने दिदीको अपरेसन गर्ने रे, पहिला पनि अपरेसन गर्यो ढाड दुखेर, अहिले अपरेसन गर्ने रे, तिमी एकचोटि जाऊ भने म त्यतिखेर यहाँ महिमा आएको थियो। पिता यो त मदार होइन हजुरद्वारा मैले आजको हजुरको आत्मदान उठाएर हजुरको सम्मान उठाएर मैले म्यामको हातमा दिन्छु। पिता तपाईँको छोरीले आज फोन उठायो भने उहाँको ढाड दुख्यो हो कि होइन, म एकचोटि हेर्न जान्छु भनेर म परमेश्वरले मागेर आत्मदान उठाएर म्यामको हातमा दिएर म जाँदा त मैले फोन गर्दा मेरो आमाजीले उठाउनु भएन। पिता मदार होइन यो त हजुरद्वारा नउठाउनु भएको हो त्यो त पिता भनेर मैले पितालाई माग्दै बसेँ माग्दै बसेँ। राति फोन गर्दा तिम्रो दिदी आज चर्चमा गयो कि गएन भने, चर्चमा गएर अहिले कस्तो छ भने, ए अहिले त राम्रै छ। ईश्वर त्यो पनि हजुरद्वारा मद्वारा होइन पिता, हजुरले मागेर आएको थियो, हजुरलाई धन्यवाद भनेर मैले ईश्वरलाई धन्यवाद दियो। अहिले उहाँको दिदी खोइ त अपरेसन गर्नुपर्छ भनेको थियो, अहिले फेरि उहाँ चर्चमा जोडे पनि उहाँले विश्वास दिन सकेन। मैले विश्वास दियो, मैले होइन ईश्वरले विश्वास दियो। ईश्वरले अहिले उहाँले कार्य गरेर अहिले आफ्नै होटल चलाएर बस्ने योग्यता भइरहेको छ। कति विश्वासिलो छ भन्दै त भन्थ्यो मलाई, म ज्यामी काम गर्छ, म झुटो कुरो बोल्दिनँ, ईश्वरको छोरी भएर म ज्यामी काम गर्छ। आज चाहिँ पिता मलाई जसरी भए पनि महिमा जुट दिनुपर्छ पिता, हजुरलाई गवाई भन्नुपर्छ, हजुरको छोरी दुःख मेहनत गरेको छ पिता, आज त जसरी पानी आउनु मिस्त्रीहरू काममा जाने नबनाइदिनु है भनेर मागेको थिएँ, जस्तो भने त्यस्तै पारिदियो ईश्वर। हजुरलाई करोड करोड धन्यवाद छ हजुरले मसी बनाउनु पिता। पिता हजुरले आज यस्तो राम्रो मलाई मेरो ज्यान दिनुभयो पिता, हजुरले आज मलाई उत्साहित बनाउनु भयो। मलाई काममा पनि भन्थ्यो मेरो मिस्त्रीले, भन्न त हामी कुरा काटेको त होइन, यो त ईश्वरले सुमाइदिएको हो। मैले ईश्वरलाई त्यो दाइले भनेको थियो, मैले जतिखेर परमेश्वरको गवाई वचन मलाई कष्ट भयो कि परमेश्वरको गवाई वचन सुन्थ्यो कि म गवाई वचन सुन्दा त्यहाँ परमेश्वरले के गरे, मेरो भाउजू पनि गएको त हो नि, खोइ मेरो भाउजूलाई अहिले क्यान्सर भइरहेछ, निको भएको छैन, यो त्यो तपाईँको भाउजूले विश्वास गरेको छैन दाइ, तपाईँ त्यस्तो नझर्किनु न भनेर जहिले मलाई घृणा गर्थ्यो कि, खालि मलाई दबाबमा राख्थ्यो कि। म त दिनभरि काम गर्थेँ, राति त रोएर आउँथ्यो, बाबाले के थाकेर आएको हो भन्थ्यो। अनि बाबाले यसो भनेको भए मेरो बाबा रिसाउँछ, हो बाबा भन्थ्यो, म जहिले झुकाउँथेँ कि दाइ तपाईँले मलाई अत्याचार नबोल्नु, तपाईँको के छ तपाईँको मनमा छ, मेरो ईश्वर मेरो मनमा छ, हजुर सही ठाउँमा बस्नु, म सही ठाउँमा हिँडेको छ, जस्तो जे भए पनि मलाई एकदम उत्साहित भएको छ, मलाई राम्रो भएको छ भने घृणा गरी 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 ईश्वरले नगिराउनु दाइ, तपाईँलाई भोलि ईश्वरले आफैले गिराउँछ भनेको जस्तो भनेको त्यस्तै भयो। ईश्वर उहाँलाई पनि उठाइसक्नुभयो, उहाँको घाँटी भाँचिएको थियो पिता, उहाँको घाँटी भए निको भएर परमेश्वर पिता हजुर काममा आउने योग्यता पनि हजुरले बनाइदिनु भइसक्यो भयो परमेश्वर पिता। म उहाँलाई जहिले त्यसो प्रार्थना गर्छु, त्यस्तो घिराउनु हुँदैन। सकपर्सम्म हामी मन दिन सक्यो भनेदेखि हामी यहाँ महिमामा जुट्नु, मन दिन सकेन भने हामी घृणा कहिल्यै नगर्नु है। ईश्वरको छोराछोरी भएर ईश्वरलाई घृणा गरेपछि ईश्वरले कतिखेर कहाँ खाल्डोमा लगेर पुरिदिन्छु भन्ने कुरा त्यो ईश्वरले मात्रै थाहा छ के, त्यही भएर नगिराउनु म जहिले पनि भन्छु। अनि एकजना दाइले भनेको थियो छोरी नर्स पढ्दैछ, छोरी नर्स पढ्दै थियो, छोरा चाहिने थियो, छोरी हुन त यो लाज लाग्ने कुरो होइन, ईश्वरको योजना हो। केही हुन्न दाइ, छोरा पाए नि पाऊ, छोरी पाए नि पाऊ, म छोरै पाल्छु यसमा भने तिमी झाँक्री हो भने म झाँक्री साक्री होइन, म ईश्वरको छोरी हो, मेरो ईश्वरले जे आत्मा आयो त्यही आयो भन्दाखेरि तिमीले कसरी थाहा पाएको त्यो छोरा छोरा भनेर भने भोलि पर्सि पाउँछ त्यतिखेर छोरै हो भनेको जस्तो भनेको त्यस्तै ईश्वरले दिनुभयो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद भयो परमेश्वर पिता। अहिले उहाँको छोरा 2 वर्षको भयो परमेश्वर सबैले भन्छ। अनि मैले अलि यताउता चित्त बुझेन भने तिमीले नबोल, तिमीले बोलेपछि जे बोल्छ त्यो सही हुन्छ भने म ईश्वरको छोरी भएपछि जे पनि सही हुन्छ। त्यो पनि ईश्वरलाई करोड करोड धन्यवाद गुरु मसीहको नाममा। पिता, मेरो गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो, हजुर सम्पूर्णको गवाईले मलाई दबाई भइसक्यो। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
थिएँ र म विदेश जान्छु भनेर ट्राई गर्थेँ, तर कोरियाको लागि ट्राई गर्दा पनि भएको थिएन। जब ईश्वर चिने मैले तब मैले कोरियाका लागि म पढ्छु भनेर पढेँ, तब सबै कुरा प्रोसेस पुरा भइरहेको छ। पिता हजुरलाई करोड करोड धन्यवाद। पिता परमात्मा परमेश्वर पिता परमेश्वरको पनि काम भइरहेको छ पिता, त्यो पनि हजुरद्वारा गराइसक्नुभयो पिता। साथीको पनि पिता कोरियामा E7 बन्दैन भनेर साउले भनेको थियो पिता, त्यो पनि E7 बन्न सक्ने शक्ति र सामर्थ्य पनि हजुरले दिनुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद पिता परमात्मा परमेश्वर पिता। भाइको पनि समस्या थियो, जहिले निमोनिया भएर काठमाडौँ आउनु पर्थ्यो पिता, त्यो भाइ पनि ईश्वरको सन्तान भएपछि भाइको निमोनिया पनि हट्यो पिता परमात्मा। हजुरलाई करोड करोड धन्यवाद पिता। हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भने पिता, मेरो गवाईले पनि हजुरहरूलाई दबाई भइसक्यो पिता। धन्यवाद।
पहिला उद्धार शान्ति केन्द्र सुरु हुँदा एउटा भजन थियो, त युट्युबमा हालिएको थियो। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम गुनगुनाउन मन लाग्यो, याद आयो। दुःख कष्ट पीडाले हिँडेका थियौँ गाउँतारी, दुःख पीडा कष्टले हिँडेका थियौँ गाउँतारी, बन्नुभयो पिता हाम्रो बोझ बिसाउने चौतारी, बन्नुभयो पिता हाम्रो बोझ बिसाउने गर्नुभयो उद्धार, दुखी पीडित सन्तानको गर्नुभयो उद्धार। होइन त हजुर, हामी दुखी थियौँ, मेरा कान बाक्ला भएका छैनन्, तिमीलाई बचाउन नसक्ने गरेर मेरा हात छोटा भएका छैनन् भन्नेवाला पिताले आज हाम्रा पुकार सुनिदिनु भएर हामीलाई दुःख कष्ट र हालतबाट उठाउनु भएर हाम्रा सारा समस्याका बोझहरू बिसाउने चौतारी को बन्नुभयो? हाम्रा पिता परमेश्वर। यस्ता महान पितालाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। त अब फेरि पनि समय रहेको छ गवाही र वचनको, त केन्द्रीय लिडर गवाही वचनको समय रहेको छ।
आज सचमुच परमेश्वरमा गयो भने उद्धार पाइन्छ, शान्ति पाइन्छ, निरोगी जीवन पाइन्छ भनेर आफ्नो सम्पूर्ण कामलाई पछाडि राखेर परमेश्वरको महिमामा जुट्नुहुने, परमेश्वरले टिठ्याएर बोलाएर ल्याउनु भएका परमेश्वरको प्रिय सन्तानहरूमा स्वीकार्नुहोस्। म गौरी सञ्जनको तर्फबाट शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा तपाईँलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा बोल्ने वाला म नै, बोल्नेवाला परमात्मा पिताजी हुनुहुन्छ। कुन वचनको आवश्यकता छ, कुन गवाही दिनुहुन्छ त स्वयं मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर स्वयं बोल्दै हुनुहुन्छ। यो समय पिता तपाईँका गवाही वचनमा खडा गर्नुभयो, यसमा पनि तपाईँलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकदम झम्म जुम्म बनाउने शैतान, जति पनि समस्या ल्याउने शैतान, हट येशूको नाममा हट भन्नुहोस्। वचनबाट एकदम तर्काउने शैतान, जति पनि छोप्ने काम्ने भइरहेको छ त्यो शैतानलाई भन्नुहोस् ताली बजाएर भर्खरै, शैतान तेरो कुनै पनि अधिकार छैन, त येशूको नाममा हट, म त परमेश्वरको पवित्र राज्यमा छु, महिमामा छु, तेरो कुनै पनि अधिकार छैन, तुरुन्तै निस्की भनेर फेरि पनि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आज शनिबारको दिन, सबातको दिन, महिमाको दिन, आशीर्वादको दिन, सर्वशक्तिमान परमेश्वरले आज कुन कुरा चाहिएको छ, आफ्नो सन्तानहरू कुन समस्याले आउनुभएको छ, हरेकको हृदयलाई जाँच गरेर कुन आशिषको खाँचो छ, कुन आशीर्वादको खाँचो छ, कुन शैतानको योजनाबाट मैले छुटकारा गर्नुपर्छ भन्नुहुने सर्वशक्तिमान हाम्रो आत्मामै हुनुहुन्छ। फेरि पनि पिताको लागि जोरदार तालीले सम्मान गरौँ। परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हामी सम्पूर्णलाई आज परमात्माले हिले धापमा थियौँ, दुःख दलदलमा समस्यामा थियौँ, संसारमा संसारले तुच्छ बनाइएको थियो, रोगमा थियौँ, शोकमा थियौँ, जहाँ गएर पनि उद्धार पाएका थिएनौँ, शान्ति पाएका थिएनौँ। तर हाम्रो परमेश्वर पिताले आज उद्धार शान्ति केन्द्रमा आऊ, शान्ति पनि पाइन्छ, आनन्द पनि पाइन्छ, खुसी पनि पाइन्छ, निरोगी जीवन पनि पाइन्छ भनेर आज परमात्मा हजुरको राज्यमा डाकेर ल्याएर उद्धार गर्नुभयो। यसमा पनि तपाईँलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा संसारमा काहीँ थिएन, कहीँ गएर समस्या कसैलाई सुनाउँदा पनि कसैले सुनेका थिएनन्, कुनै समस्या पनि हल भएको थिएन, कसैले मलमपट्टि पनि लगाइदिएका थिएनन्। जति छ त्यही भएको घाउमा पनि नुन छर्किने मानिसहरू मात्र भेटिएको थियो। तर आज परमात्मा परमेश्वरले उद्धार शान्ति केन्द्र ईश्वरको पवित्र राज्य खोलेर आओ, अब तिमी संसारमा थाकिसक्यौ, म दिन्छु तिमीलाई आनन्द, म दिन्छु तिमीलाई शान्ति भनेर उहाँको पवित्र आत्मामा आज परमात्माले एकदम काखमा राखेर आज निरोगी जीवन, शान्तिको जीवन, आनन्दको जीवन दिनुभएको छैन त हजुर? छ भने ईश्वरलाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ। ईश्वरलाई धन्यवाद गर्छु। परमात्मा येशू मसीहको नाउँमा ईश्वर चिनेको थिएँ मेरै कारणले मैले ग्रहण चङ्गाइ पाएँ। हाम्रो अग्रज अगुवा आदरणीय उपप्रमुख सन्तोषी म्याम हजुरको हातबाट उहाँलाई पनि फेरि पनि शिर निहुर्याएर सम्मान व्यक्त गर्न चाहन्छु। शरीरमा अनेक गिन्ती समस्या थियो भनेर साध्य नै छैन, शिरदेखि पाउसम्म यति धेरै रोग थियो, औषधिको पोको लिएर हिँड्नु पर्थ्यो। जुन दिन रोमी 10को 9 अङ्गीकार गरेर येशू प्रभुलाई गुरु मानेर शिरमा राखे, परमेश्वर पितालाई पिताजी भनेर आत्मामा राखे, त्यो दिनदेखि पानीले पखाले जस्तो गरी आज खोजेर नभेट्ने गरी ती सारा रोगहरूलाई येशू मसीहको नाममा परमात्माले मसीहमा नष्ट गर्नुभयो। सर्वशक्तिमान परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा पिता परमेश्वर आज तपाईँकै शक्ति सामर्थ्यको द्वारा आज परमात्मा तपाईँले खडा गर्नुभएको छ, यसमा पनि करोडौँ धन्यवाद गर्छु। हिजो नडराऊ भन्ने कोही थिएन, तिमीलाई सहायता म गर्छु भन्ने कोही थिएन। आज सर्वशक्तिमान पिताले नडराऊ, तिम्रो साथमा म छु, जुनै सुकै कुरामा पनि तिमी निरुत्साहित नहौ, म तिम्रो पासमा छु, म तेरो परमेश्वर हुँ, तँलाई मैले धार्मिकताको दाहिने हातले सम्हाल्नेछु भनेर आज सर्वशक्तिमान पिताको छत्र छाया मुनि राख्नुभयो। ईश्वर तपाईँलाई करोडौँ धन्यवाद गर्छु। आज तिमीले विश्वास गर्यौ भने तिम्रा पहाड जस्तो समस्यालाई पनि मैले मैदान बनाउनेछु भन्नुभएको वचन आज सचमुच पुरा गर्नुभएको छ। सर्वशक्तिमान परमेश्वर हजुरलाई करोडौँ धन्यवाद गर्छु। त्यसैले त परमेश्वर भन्नुहुन्छ नि, अब तिम्रो विरुद्धमा बनाएको जुनै सुकै हात हतियारले अब तिमीलाई जित्न सक्दैन। चाहे तिम्रो रोग होस्, चाहे परिवारमा समस्या होस्, चाहे ब्लड क्यान्सर होस्, चाहे किडनी फेल होस्, चाहे अनैतिक रोग होस्, चाहे मृत्यु नै किन नआएको होस्, अब तिम्रो विरुद्धमा बनाएको जुनै सुकै हात हतियारले तिमीलाई जित्न सक्दैन। त्यसलाई मैले येशूको नाममा विफल बनाइदिइसकेको छु।
धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यति महान पिता परमेश्वरले दिनुभएको चमत्कारिक गवाही हजुर हामीको सामु प्रस्तुत गरेर जानुभयो। त म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमेश्वरले दिनुभएको गवाही त परमेश्वरकै गवाही हो। त पनि हामीले जसरी विश्वास गर्छौँ त्यसरी नै परमेश्वरले हामीलाई दिनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरका लागि कुनै पनि कुरा असम्भव छैन। त असम्भवलाई सम्भव गराउने पिता आज हामीसँग रहनुभएको छ। त्यसैले त आज हाम्रा लागि जीवन बनेर परमेश्वर आइदिनु भएको छ, खुसी बनेर आउनुभएको छ, औषधि बनेर आइदिनु भएको छ, सहारा बन्नुभएको छ भने आज सबै कुरा हाम्रो शरण स्थान नै परमेश्वर हुनुहुन्छ, होइन त हजुर? यस्ता महान पितालाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। त अब समय रहेको छ फेरि पनि गवाही वचनकै, त गवाहीकै लागि आउँदै हुनुहुन्छ नम्रता भण्डारी म्याम हजुर ड्यासमा आइसक्नु भएको छ। तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर पितालाई अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमेश्वर परमात्मा पिता मलाई ग्रहण चङ्गाई गरिदिनु भयो। मेरै आत्माको आमा सन्तोषी म्यामले ग्रहण चङ्गाई गरिदिनु भयो, उहाँलाई पनि शिर झुकाई नम्र नमस्कार व्यक्त गर्दछु। ईश्वरलाई धन्यवाद। पिता परमेश्वर परमात्मा जति पनि मलाई सुसमाचार सुनाउनु भयो अम्बिका बहिनी, मिश्री दिदी, उहाँहरूलाई पनि जस्तो अवस्था जहाँ भए पनि ईश्वरको भरिपूर्ण भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता, हिजोको दिनमा हिले दलदलमा, हिले धापमा, हिले छापमा परेर पिता कतै गएर पनि उद्धार नपाएर, उद्धार सुधार नपाएर पिता हजुरलाई चिनेर पिता हजुरले उद्धार र सुधार गर्नुभयो। पिता आज यो नयाँ जीवन हजुरले दिनुभयो। परमात्मा हजुरलाई यसमा नि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिता जति पनि कामले छोप्ने समस्या थिए, घर परिवारको अशान्ति थियो, बच्चाले नबोल्ने, खाना खान नसक्ने, जति पनि आय स्रोतका बाटाहरू जति पनि ठप्प भएका थिए, सम्पूर्ण समस्या लिएर म ईश्वरको महिमामा राज्यमा आएँ। आज ईश्वरले सम्पूर्ण समस्यालाई येशू मसीहमा हटाएर पिता आज सम्पूर्ण समस्यालाई येशू मसीहमा हटाएर हजुरले भलो चङ्गा राख्नुभयो। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। कामले छोप्ने समस्या जति पनि शिरदेखि पाउसम्म शरीरका अङ्ग प्रत्यङ्ग कतै पनि नदुख्ने भन्ने ठाउँ हुँदैन थियो। खाना खान नसक्ने, जति पनि खाना खानलाई त्यो खानामा जति पनि सबै खानेकुराहरू बनाउँथ्यो, खाना खानै नसक्ने अवस्था थियो। खाना खान नसक्ने अवस्थामा पिता जति पनि अनि ईश्वरले ईश्वरमा आए, जति पनि गइयो, मठ मन्दिर कति धाइयो, जति पनि बोका हाँस कुखुरा कति पनि काट जहाँ पनि गइयो, जहाँ पनि मुखबाटै दुष्ट शैतान बोल्थ्यो, म फलानु चाहियो भन्थ्यो, म फलानु चिज मलाई चाहियो भन्थ्यो, म फलानु ठाउँमा जाने भन्थ्यो, मेरै मुखबाट हरेक थरी बोल्थ्यो। पिता आज त्यो समस्यालाई पनि पिताले पानीले पखालेर हजुरका स्वर्गका वचनले, स्वर्गका बाणीले पानीले पखालेर ती सबै समस्यालाई पिता हजुरले येशू मसीहमा हटाउनु भयो। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ। परमात्मा हजुरलाई येशू मसीहको नाममा परमात्मा पिता ईश्वरले भन्नुभएको छ, त्यसैले त हे मेरो सन्तान, मलाई रायको दाना जति विश्वास त गरेर हेर, तिमीहरूलाई दुष्ट शैतानी आत्माले ल्याएका पहाड जत्रा समस्यालाई म मैदान बनाएर देखाउने छु भन्नुहुने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यी वचन आज हाम्रो जीवनमा पुरा गर्नुभयो। जस्तो पहाड जत्रा समस्या कतै गएर पनि उद्धार नपाएको, धामी झाँक्री चार दिशा चार किल्ला जाँदा पनि कतै भए जतिका डाक्टर, भए जतिका धामी झाँक्री ठुला साना जति पनि लाउँदा पनि काहीँ उद्धार र सुधार नपाएको जीवनलाई पिता हजुरले आज हजुरको महिमाको लागि अडाएर खडा बनाउनु भयो। परमात्मा हजुरलाई यसमा नि अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले भन्नुभएको छ, हे मेरो सन्तान, हे सबै बोझले थाकेका र दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भन्नुहुने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। जस्तो वचन दिनुहुन्छ परमात्माले हजुर हामीलाई त्यस्तै कार्य गरेर देखाउनुहुन्छ परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले भन्नुभएको छ, तिम्रा जस्तो सुकै समस्या आओस्, समाएको हाँगो लाचियोस्, टेक्ने ठाउँ टेकेको जमिन भाँचियोस्, तापनि पिता भन्न मलाई कहिल्यै नछोड भन्नुभएको छ परमात्मा हजुरलाई धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। पिता जति पनि समस्या आउँदा हामी आत्तिनुहुन्न, लरबराउनुहुन्न। समस्या त आउँछ, समस्या आउँछ, समाधानको लागि आउँछ, ठुला ठुला उन्नति प्रगति लिएर दिनुहुन्छ पिताले त्यो समस्यालाई हटाएर। यसमा नि परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्माले आज त्यस्तै समस्या मेरा पहिला पनि जति पनि महिमामा जुट्दा जुट्दै जति पनि पाठेघरमा ट्युमर, जति पनि ट्युमर त थियो, त्यो बढ्दै बढ्दै मैले डाक्टर जति पनि महिमामा आएपछि न त मैले बच्चालाई एउटा ट्याब्लेट खुवाएँ, न मैले आफूले एउटा ट्याब्लेट खाएँ। कति 74 साललाई एक महिना अगाडिदेखि म महिमा चिनेको थिएँ। त्यस दिनदेखि आजसम्म मैले एक टुक्रा सिटामोल पनि खान परेको छैन। आज घर परिवार सबैलाई हजुरले भलो चङ्गा राख्नु भएको छ परमात्मा, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा, जति पनि ट्युमर क्यान्सर भएको थियो पिता, त्यो ट्युमर क्यान्सर त भयो, धेरै गाह्रो भयो, धेरै समस्या भयो। हस्पिटल गए पनि पिता, हस्पिटल गए पनि डक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो। मैले डक्टरलाई नै ढाँटेर म भोलि आउँछु, भोलि आउँछु डक्टर भनेर आएँ। तर त्यो समस्यालाई म महिमामा जुट्दा जुट्दा समस्या पनि पिताले त्यो कतिखेर ट्युमर क्यान्सर त फालिनु डल्लो सपनामा यति डल्लो गएको थियो, पिताले त्यो सपनाबाटै हटाइदिनु भयो। परमात्माले नै अपरेसन गरिदिनुहुन्छ, हामी कहीँ जान पर्दैन। हामीले अहिले धैर्य गर्ने शक्ति चाहिँ हामीलाई चाहिन्छ। धैर्य गर्ने शक्ति, विश्वास धेरै बढाउनु पर्छ पितालाई। यसमा नै परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा, जति पनि मेरो बच्चाले जति पनि खाना खान सक्दैन थियो, एक चम्चा पानी हाल्यो भने पनि एक आधी माना निकाल्थ्यो, भित्रको पहेँलो पित्तै सहित निकाल्थ्यो। जुन दिन मेरो आत्माको आमाको काखमा ल्याएर बच्चालाई काखमा राखे, त्यस दिन उहाँले ग्रहण चङ्गाइ गरिदिनु भयो। 4 वर्षको कति थियो बाबु, अहिले त्यो लत्रक्क परेको थियो, फुल जस्तो बच्चा ल्याएर मैले मेरो आमाको काखमा बिसाएको थिएँ। पिता, आज हजुरले यति ठुलो यति ठुलो पढ्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने, बोली पनि आएको थिएन, बोल्न सक्ने, पढ्न सक्ने सम्पूर्ण कार्यहरूमा पिता हजुरको पुत्रलाई हजुरले भलो चङ्गा राख्नु भएको छ। बाबु उठेर नमस्कार गरिदेऊ, ईश्वरलाई धन्यवाद। येशू मसीहको नाममा परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्छु। पहिला देख्ने बाबुलाई पहिला देख्ने सर म्यामले भन्नुहुन्छ, तपाईँको बाबु हो त यो, पहिलाको बाबु हो त यो, यस्तो पार्नुभयो है ईश्वरले भन्नुहुन्छ। सबै चकित पर्नुहुन्छ मेरो बाबु देखेर। ईश्वर धन्यवाद धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा हजुरमा असम्भव कुरा केही छैन, हजुरमा सबै कुराको सम्भव छ। गरिबीलाई धनी बनाउनुहुन्छ परमात्माले, रोगीलाई निरोगी बनाउनुहुन्छ, अन्यायमा परेकालाई न्याय दिनुहुन्छ। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्ता महान पिता परमात्मालाई शिरभन्दा माथि ल्याएर ईश्वर परमात्मालाई सम्मान गर्नुहोला। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। यस्ता महान पिता पाएर पिता आज कति आनन्दको जीवन दिनुभएको छ पिता, स्वर्गको जीवन। हिजो नर्कमा हालेको थियो दुष्ट शैतानले, बोलीमा पनि त्यस्तै बनाएको थियो पिता, शरीर पनि त्यस्तै हालत बनाएको थियो, बोलीमा पनि त्यस्तै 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 बोली, शैतान बोल्ने बोली, शैतानै आत्मा भएर बोल्थ्यो पिता। आज हजुरले हजुरको आत्मा भएर पवित्र आत्माद्वारा बोल्ने योग्यको बनाउनु भयो परमात्मा। हजुरलाई यसमा करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। सबैले त्यागेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। परमात्मा आज हजुरको यो वचन पुरा भए पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मामा कुनै असम्भव छैन। यहाँ जति पनि आएर पनि समस्या आयो, हालत आयो, हामी कहाँ जाने, कसरी हामीलाई कुन ठाउँमा गएर उद्धार हुन्छ, कुन ठाउँमा गएर सुधार हुन्छ भनेर कहिल्यै मनलाई यताउता नलरबराउनु होला। जति पनि ईश्वरमा नै तल्लीन दिनुहोला, ईश्वरका वचनलाई, गवाईलाई, भजनलाई तल्लीन दिएर बस्नुहोला। ईश्वरमा 100को 100% ठिक हुन्छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले नै वचन दिनु, हे मेरो सन्तान, तिमी रातमा आउने महामारी र दिनमा आउने बाढदेखि नडराऊ मेरो सन्तान। म तिम्रो पिता तिम्रो पासमा छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु, तिमीसँगै रहिरहनेछु भन्नुहुने परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्माले म तिमीसँगै छु भन्नु, म तेरो पिता म तिमीसँगै छु भन्नुभएको छ। परमात्मा हजुरलाई यसमा नि करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसैले त परमात्माले भन्नुभएको छ, डराउने छैन दुष्टको चालमा, छन् ईश्वर साथमा। डराउने छैन दुष्टको चालमा, छन् ईश्वर साथमा। येशूको नाउँमा दिनुभयो शक्ति यो हाम्रो हातमा। येशूको नाउँमा दिनुभयो शक्ति यो हाम्रो हातमा। महिमा आयौँ उद्धार पायौँ सत्य नि जानियो। महिमा आयौँ उद्धार पायौँ सत्य नि जानियो। त्यसैले आज ईश्वरको गवाही सबैलाई भनियो। त्यसैले आज ईश्वरको गवाही सबैलाई भनियो। धन्यवाद ईश्वर पितालाई येशू मसीहको नाउँमा।
जीवित सत्य ईश्वर हुनुहुन्छ भनेर पाल्नुहुने सम्पूर्ण जनहरूमा पनि शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा म पनि मेरो गवाईबाट जोड्न चाहन्छु होइन। जिन्दगीमा सबैभन्दा ठुलो गवाई भनेको नि सत्य र जीवित ईश्वर चिन्नु नै जिन्दगीको सबैभन्दा ठुलो गवाई हो। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मैले ईश्वर चाहिँ चिने, मैले मेरो श्रीमतीको कारणले होइन, मेरो मम्मीको कारणले मैले ईश्वर चिने। सानै उमेरमा लगभग 18-20 वर्षको उमेरमा मैले ईश्वर चिन्ने मौका पाएँ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा जति चाँडो ईश्वर चिने त्यति चाँडो उद्धार भइन्छ, त्यति चाँडो जिन्दगीमा के आउँछ त सुख नै सुख आउँछ होइन। अहिलेको बच्चाहरू त कति भाग्यमानी हुनुहुन्छ, किनकि बच्चामै ईश्वर चिन्नुहुन्छ। अब कति मान्छेले बुढाबुढी भएर चिन्नु भएको छ, किनकि त्यति जेलसम्म त 30-40 वर्ष कष्ट गर्नुभयो नि त होइन। जति धेरै छिटो ईश्वर चिन्न पाए त्यति जिन्दगीमा के हुन्छ त खुसियाली ईश्वरले प्रकट गर्नुहुन्छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा ईश्वर चिन्नुको एउटा कारण चाहिँ के थियो भन्दाखेरि मम्मीमा पनि हरेक समस्या थियो, पाठेघरको समस्या थियो होइन। अनि अब केटी मान्छेमा बढी समस्या भनेको ढाड दुख्ने हुन्छ, त्यसको समस्या थियो। जब महिमामा ग्रहणसँगै नगरी पहिलो भजन बज्दा बज्दै नै मम्मी उठेर नाच्न सक्ने योग्य परमपिता परमेश्वरले बनाउनु भएको थियो। त्यसबाट चाहिँ म भर्खरको मान्छे होइन, 18-20 वर्षको मान्छे, जब मम्मीलाई त्यस्तो भयो अब विश्वास त लाग्दैन नि, भर्खरको अल्लारे मान्छे त यस्तो नि कहाँ हुन्छ र भन्ने हुन्थ्यो। जब मम्मीलाई चाहिँ त्यत्रो बेल बाने मान्छे 5 मिनटमा उठेर नाच्न सक्ने योग्य जब ईश्वरले बनाउनु भयो तबदेखि मैले ईश्वरलाई विश्वास गरेँ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा श्रीमतीमा पनि तपाईँको काट्ने छोप्ने होइन व्यथा थियो। जब धामीले चाहिँ कहीँबाट नै सक्दैन, छिप्पिसकेको व्यथा अब मैले पनि सक्दिनँ भनेर फालेको थियो होइन, संसारबाट फालेको थियो। तर ईश्वरले के भयो त हर असम्भव चिज हर सम्भव मैले चाहिँ गर्छु भन्नुभएको छ। त्यो कुरो चाहिँ मेरो जीवनमा चाहिँ ईश्वरले पुरा गर्नुभयो। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अनि त्यस पछाडि बच्चा पनि भएको थिएन होइन, कतिलाई यो गवाईले दबाई पनि हुन्छ, बच्चा पनि भएको थिएन, खालि 2-3 महिना हो नि। अनि त्यसपछि यत्रो त्यो डल्लो जस्तो भएर गइरहेको थियो। जब ईश्वरमा आएँ, अहिले एउटा छोरी पनि दिनुभएको छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमपिता परमेश्वरले वचनमा नि भन्नुभएको छ, हामीलाई के माग्नु भएको छ भने ईश्वरले हामीलाई चाहिँ तिमीसँग भएको एउटा सानो विश्वास चाहिँ मलाई देऊ है मेरो सन्तान भन्नुभएको छ क्या। ईश्वरले ठुलो चिज हामीसँग केही पनि माग्नु भएको छैन। परमपिता परमेश्वरले हामीलाई तेरो धनले, तेरो सम्पत्तिले, तेरो योले, तेरो छोराले छोरीले के भन्नुभएको छ त छैन नि। परमपिताले परमेश्वरले के भन्नुभएको छ भने तिमीसँग भएको एउटा सानो हुन्छ नि विश्वास चाहिँ मलाई देऊ है मेरो सन्तान भन्नुभएको छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। कस्तो विश्वास दिने त ईश्वरलाई होइन, विश्वास त जसले पनि गर्छ, क्षणिक विश्वास दिने हो कि लङ टर्म दिने हो, कस्तो भनेको यस्तो विश्वास दिने जसले गर्दा चाहिँ तपाईँको जिन्दगीमा चाहिँ एकदम के होस् त हराभरा होस् क्या। हामीले के हुन्छ त एकछिन आउँछौँ, क्षणिक विश्वास भनेको कस्तो भन्दा एकछिन आउँछ, ए हो नि रहेछ, अरूलाई नि भएछ होला नि त मलाई नि भन्ने विश्वास गर्छौँ, त्यो होइन। ईश्वरमा आएर तपाईँले जति चाँडो विश्वास गर्नुहुन्छ त्यति चाँडो तपाईँको जिन्दगीमा फलिफाप हुन्छ, त्यति चाँडो रोगले तपाईँलाई के गर्छ त छोडेर जान्छ, ईश्वरको बास हुन्छ। त्यही भएर मान्छे कति भन्नुहुन्छ नि, म एक वर्षमा आएर मात्रै ईश्वरले मलाई चिन्नुभयो, कोहीलाई एक हप्तामै चिन्नुभयो भन्नुहुन्छ नि कतिले, त्यो होइन। त्यो उहाँले ईश्वरमा विश्वास गर्न एक वर्ष लाउनु भयो क्या, आएर पनि शङ्का गर्नुभयो। जब कोहीले चाहिँ आजै आएर चाहिँ ओहो ईश्वर हुनुहुँदो रहेछ है, ईश्वरले काम गर्नु हुँदो रहेछ है भनेर एकछिनमै विश्वास गर्नुभयो भने के हो त, तपाईँ एकछिनमै भलासँग हुनुभयो क्या। त्यही भएर कस्तो विश्वास गर्नुहोस् त, एकदम बलियो ईश्वरमा विश्वास गर्नु। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमपिता परमेश्वरले भन्नुभएको छ, यो संसारमा जब हामीलाई दुःख पर्छ नि, संसारमा हामीलाई जब दुःख पर्छ, कष्ट पर्छ, हर समस्या आउँछ हामीलाई होइन, यो संसारमा हर रुकावट आउँछ, एकदम ठुलो समस्या आउँछ, तब हाम्रो परिवारले पनि हामीलाई छोड्छ है, परिवारले पनि छोड्छ, अनि हाम्रो आफ्नै श्रीमतीले पनि छोड्छ, आफ्नै दाइ दिदीले पनि छोड्ला, आफ्नै बाउ आमाले पनि छोड्ला। तर परमपिता परमेश्वर यस्तो हुनुहुन्छ जसले हर समस्या आए पनि तपाईँलाई जिन्दगीभर छोड्नुहुन्न क्या। तपाईँको सानो समस्या होस् न, हो कि होइन भन्नुहोस् त, हामीलाई कसैलाई क्यान्सर भयो भन्नुहुन्छ नि, उहाँको गवाई सुन्दा कोही पनि त्यत्तिकै बस्न सक्दैन, हामी रुन्छौँ रुन्छौँ, त्यो के को आँसु हो त, खुसीको आँसु आउँछ नि, ओहो यस्तो पनि गर्नुभएछ ईश्वरले भनेर। जब हामीलाई क्यान्सर हुन्छ, जब ठुलो ठुलो रोग लाग्छ, तब किनकि घर परिवारले नै पैसा हुन्जेल गर्ने हो नि त, ओहो यो त मरे पनि हुन्थ्यो, यसलाई त यस्तै भइरहने हो, कहिल्यै ठिक हुँदैन भन्ने हुन्छ नि होइन। तर घर परिवारले पनि हामीलाई फ्याँकिदिन्छ, आफ्नै श्रीमानले पनि फ्याँकिदिन्छ, आफ्नै श्रीमतीले पनि फ्याँकिदिन्छ, आफ्नै बाउआमाले पनि हामीलाई चाहिँ यो यस्तै हो भनेर हरेक चिजबाट हामी फ्याँकिन्छौँ, समाजबाट फ्याँकिन्छौँ, हर चिजबाट फ्याँकिन्छौँ। तर यस्तो एउटा उद्धार शान्ति केन्द्र ठाउँ छ जहाँ जस्तो रोग लागे पनि ईश्वर परमपिताले फ्याँक्नुहुन्न कि मेरो सन्तान म कहाँ आऊ, म तिमीलाई ठिक गर्छु, म तिमीलाई जिन्दगी दिन्छु भन्नुहुन्छ क्या परमपिता परमेश्वरले। त्यही भएर सत्य जीवित ईश्वरलाई विश्वास गर्नु, हर असम्भव चिज परमपिता परमेश्वरमा के छ त सम्भव छ। हर जस्तो सुकै जे भए पनि ईश्वर पिता परमेश्वरले चाहिँ तपाईँलाई थाम्नुहुन्छ, तपाईँलाई सम्हाल्नुहुन्छ। त्यही भएर सत्य जीवित ईश्वरको विश्वास गर्नुहोला, जसले गर्दा तपाईँको जिन्दगी अझै के हुन्छ त हराभरा हुन्छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा होइन। अनि सम्पूर्ण आउनुहोला, ईश्वरलाई विश्वास गर्नुहोला, अनि सकेसम्म महिमामा नछुटाउनु होला। कोही कोहीलाई लाग्छ सुरु सुरुमा आउँदाखेरि चाहिँ कति मैले देखेको पनि छु, आफ्नो स्वार्थको लागि आउनुहुन्छ। जब बच्चा बिरामी हुन्छ, जब आफू बिरामी भइन्छ, आइन्छ, अनि त्यसपछि रोग ठिक भइन्छ, रोग ठिक भएपछि के जानु त ठिक भइहाल्यो, अब औषधि नि खाइदिनुहुन्छ, यता नि आउनुहुन्छ, हरेक चिज गर्नुहुन्छ, कताबाट विश्वास कताबाट ठिक भयो उहाँलाई थाहै हुन्न क्या। तर यस्तो जीवित ईश्वर हजुरले पाइरहनु भएको छ होइन, यस्तो सत्य ईश्वर पाइरहनु भएको छ जसलाई केही पैसा दिनु पर्दैन, जसलाई केही चिजै दिनु पर्दैन क्या, एउटा विश्वास दिए पुग्छ नि त होइन। हिजोको दिनमा अब हामी पनि गयौँ होला, कति मठ मन्दिरमा गयौँ, कति हस्पिटल गयौँ, लाखौँ पैसा खर्च गऱ्यो, तर जिन्दगीमा कहिले पनि उद्धार भएन होइन, सुधार पनि भएन, उद्धार केही पनि भएन क्या जिन्दगीमा, खालि खर्च मात्रै भइरह्यो। जब ईश्वरमा आयो के भयो त, अहिले त्यही पैसा पनि बचिरहेको छ, त्यही पैसाले घर चलाउन के भइरहेको छ त, राम्रो भइरहेको छ। त्यही भएर सत्य जीवित ईश्वरलाई विश्वास गर्नुहोला, जसले तपाईँको जिन्दगी के गर्छ त एकदमै भलाचङ्ग राख्छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा एकचोटि ईश्वरको लागि जोरदार तालले सम्मान गर्नुहोला। परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरले भन्नुभएको छ होइन, मेरो सन्तान मलाई विश्वास गर। जति हामीले ईश्वरलाई विश्वास गर्छौँ नि त्यति के पाउँछौँ त, हामीले गवाही पाउँछ होइन। कति मान्छे के हुन्छ भने गवाही भन्न पनि डराउनुहुन्छ, ए ईश्वरले त्यत्रो सानो गवाही छ के भन्नु, कोही यही टाउको दुखेको गवाही पनि के भन्नु भनेर हामी डराउँछौँ नि। त्यही गवाहीले चाहिँ अरूको लागि ठुलो दबाई भइरहेको हुन्छ। यहाँ किनकि कुनै दबाई छैन, किनकि यहाँ कुनै दबाई छ त छैन नि। जुन जति तपाईँहरूले गवाही भन्नुहुन्छ त्यस्तै नै अरूलाई के भइरहेको हुन्छ त, दबाई भइरहेको हुन्छ। त्यही भएर सम्पूर्ण जति सानो सानो गवाही भए पनि हजुरले जति भन्नुहुन्छ त्यति ईश्वरले तपाईँलाई के गर्नुहुन्छ त, ठुलो ठुलो गवाही चाहिँ थप्दै जानुहुन्छ। यसमा पनि परम पिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वरले नै भन्नुभएको छ, उचाइमा तिनै मान्छेहरू पुग्छन् होइन, जो बदला लिने होइन कि जो ईश्वरमा बदलिने सोच राख्छन् क्या। हामीले चाहिँ उचाइमा पुग्न, उचाइमा त्यही मान्छेहरू पुग्छ जसले चाहिँ बदला लिने होइन, हामीले बदला लिने सोचले होइन कि बदलिने, ईश्वरमा चाहिँ बदलिने सोच राख्यौँ भने चाहिँ हाम्रो जिन्दगी परमपिता परमेश्वरले के गर्नुहुन्छ त एकदम उचाइमा पुर्याउनुहुन्छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यही भएर कसैसँग बदलाको भावना होइन, कसैसँग बदलाको भावना राख्नुहुन्न। यसले ए मलाई यसो गरी यसलाई नि यसो गरिदिन्छु, कहिले बदलाको भावना कसैसँग पनि राख्नुहुन्न। कुनै चिजमा पनि बदलाको भावना हामीले राख्यौँ भने हाम्रो जिन्दगी उचाइमा पुग्न सक्दैन होइन। हामीले ईश्वरमा बदलिने चाहिँ बदला लिने भावना होइन कि बदलिने भावना चाहिँ ईश्वरमा राख्यौँ भने चाहिँ हाम्रो जिन्दगी एकदम फलिफाप हुन्छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा हामीले सर हजुरको वचन पनि खानुपर्नेछ, किनकि कतिले सोच्नु होला आज म्याम आउनु भएन, हामी मात्रै उत्साहित भएर हुँदैन होइन, अरू अरू शाखामा पनि उत्साहित हुनुपर्छ। आज म्याम चाहिँ नुवाकोट शाखामा जानुभएको छ, यो पनि ईश्वरको योजना। अनि म्याम हजुरहरू पनि उता एकदम उत्साहित पारिरहनु भएको छ। अब फेरि हामीले अब आउने बारमा चाहिँ गाउँको हुन्छ नि अर्ग्यानिक गवाई फेरि म्यामले हामीलाई प्रस्तुत गर्नुहुन्छ। अझ हामी के हुन्छ त त्यही गवाईले हामी के हुन्छ त दरिलो हुन्छ, हामीलाई फेरि दबाई हुन्छ, एकदमै हामी के हुन्छौँ त भलाचङ्ग हुन्छ। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मेरो चाह छ जबसम्म यो संसारमा रहन्छु ईश्वरले राख्नुहुन्छ, जबसम्म दुई मुठी रगत हुन्छ परमपिता परमेश्वरको ठाउँ ठाउँमा गल्ली गल्लीमा टोल टोलमा हुन्छ नि हरेक विकट ठाउँमा गएर ईश्वरको गवाईले अरूलाई उत्साहित पार्न सकौँ र आफू पनि उत्साहित पर्न सकौँ होइन, यही मेरो चाह छ। यो पनि परमपिता परमेश्वरले कर कर मलाई पुरा गरिसक्नुभयो। यसमा पनि परमपिता परमेश्वरलाई कर कर धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको ठुलो ठुलो गवाईले पनि मलाई दबाई भइसक्यो। परमपिता परमेश्वरलाई एकचोटि जोरदार तालले सम्मान गर्नुहोला। ईश्वरलाई कर कर धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
होइन त हजुर, अझै उत्साहित हुनु है।